नमस्कार, परिपाटी खबरको बुलेटिन हालचालमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। मुलुकमा लगानी मैत्री वातावरण बनाउन अझै धेरै कानुन संशोधन र नयाँ कानुन आवश्यक रहेको पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। राष्ट्रिय बाल अधिकार परिषदको संरचनागत सुधार गर्न ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीको निर्देशन। लगानी सम्मेलन र सहकारी सम्बन्धी अध्यादेश ल्याउन सरकारको निर्णयप्रति कांग्रेसको आपत्ति। राजनीतिक प्रभाव र प्रसारण सञ्जालको विस्तारमा विशेष जोड दिनुपर्ने विज्ञहरूको भनाई। एमाले र कांग्रेस मिलेर तत्कालै सरकार बन्ने अवस्था नरहेको पूर्व परराष्ट्र मन्त्री एनपी साउदको भनाई। प्युठानको सरुमरानी गाउँपालिका 4 ओखरडाँडामा सुत्केरी महिलाको हत्या आरोपमा 5 जना पक्राउ। रुसी सेनामा गएका परिवारजनद्वारा उद्धारको माग गर्दै अनसन जारी। सेनेगलमा भएको सडक दुर्घटनामा परी 13 जनाको मृत्यु, अन्य 40 जना घाइते। र इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्समाथि पन्जाब किङ्सको 8 विकेटको विश्व कीर्तिमानी जित। हस्त, परिपाटी खबरको बुलेटिन हालचालमा आजको लागि यति नै। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। परिपाटी खबर हेर्दै र सुन्दै गर्नुहोला। शुभरात्रि।